Gaganji, if you have proof, please provide me.
अदालतप्रति एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, न्यायप्रेमी जनतालाई धन्यवाद दिन चाहन्छु, न्यायालयलाई विशेष धन्यवाद दिन चाहन्छु। यो देशमा न्याय मरेको छैन।
सम्मानित अदालतको आदेशप्रति हामी उत्साहित छौँ, खुसी छौँ, हामी गौरवान्वित छौँ। अदालतको आदेशलाई हामी मान्छौँ।
तपाईँको परिचयबाट जाउँ न।
म अधिवक्ता खगेन्द्र प्रसाद चापागाई, स्वतन्त्र राष्ट्र कानुन व्यवसायी मञ्चको गण्डकी प्रदेश संयोजक पनि हुँ
जस्तो कि अब आजको यो
र स्वतन्त्र पार्टीका जुन सभापतिज्यूको तर्फबाट जुन यसरी बोल्ने चाहिँ नि एउटा चाहिँ कानुन व्यवसायीको रूपमा पनि चिनिन्छ।
पैरवी पनि गर्दै आउनु भएको छ होइन, अब आजको निर्णयलाई त पक्कै पनि सम्मान गर्नुभएको छ,
हजुर हजुर, हामी अदालतको चाहिँ निर्णयलाई हामी हिजो पनि सम्मान गर्थ्यौँ, आज पनि सम्मान गर्छौँ। मैले पटक पटक भन्दै आएको छु, म कानुनको विद्यार्थी हुँ, कानुनको व्याख्याकार हुँ र हाम्रो धर्मशास्त्र भनेको संविधान र कानुन हो, हाम्रो मन्दिर भनेको सम्मानित अदालत हो र हाम्रा पुजारी भनेका सम्मानित अदालतका न्यायमूर्तिहरू हुनुहुन्छ। उहाँहरूको आदेशलाई हामी हिजो आज र भोलि जतिखेर पनि हामी आदर गर्छौँ, सम्मान गर्छौँ।
तर यो न्यायको मन्दिर अगाडि आज जुन किसिमको एउटा घटना पनि घटेको छ र जसरी चाहिँ न्यायका मूर्तिहरूमाथि नै होइन, न्यायका पैरवी गर्नेहरूमाथि नै साङ्घातिक हमला भएको छ, सामूहिक आक्रमण भएको छ, त्यो घटनाले आज न्यायको मन्दिरलाई कसरी झकझकाएको छ, कानुन व्यवसायीहरूलाई कसरी झकझकाएको छ, यसप्रति तपाईँहरू उत्तरदायी हुने कि नहुने?
हजुर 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 हजुर, मैले के भन्छु भनेदेखि तपाईँको हेर्नुहोस्, म पनि एउटा डिफेन्स लयर हुँ। डिफेन्स लयर भनेको जोसुकैको तर्फबाट पनि हामीले बहस पैरवी गर्ने हाम्रो अधिकार हुन्छ र एउटा चाहिँ नि जस्तोसुकै अपराधीले पनि इन्डियामा इन्दिरा गान्धीलाई आक्रमण गरेर मार्ने अपराधीलाई पनि कानुनको चाहिँ सुविधा, वकिलको सुविधा प्रोभाइड गरिएको थियो। त्यो सुविधा प्रदान गर्ने अनुसार हामी वकिलहरूले जसको पक्षमा पनि जुनसुकै पक्षमा पनि हामीले बहस गर्छौँ र हाम्रो धर्मले त्यही भन्छ, चाहे वादी होस् प्रतिवादी होस् हामीले बहस पैरवी।
तपाईँहरूको धर्मले त्यही भन्छ होइन, चाहे त्यो वादी होस् या प्रतिवादी होस्। तर जसरी दिनेश त्रिपाठीलाई आज लखेटी लखेटी पिटिएको छ, यसलाई तपाईँले कसरी समीक्षा गर्नुहुन्छ?
मैले यहाँलाई भन्दैछु, मैले त्यसलाई चाहिँ कुनै पनि कानुन व्यवसायीमाथि मात्रै होइन, सर्वसाधारण जनतामाथि पनि कसै कसैले आक्रमण गर्नु, त्यो साङ्घातिक आक्रमण गर्नु त्यो दुर्भाग्य हो, त्यो गर्नु हुँदैन। र कानुन व्यवसायीमाथि र चाहिँ किनभने बहस पैरवी गर्दा उहाँले आफ्नो विवेकले जे देख्नुभयो त्यो सोच, विवेक, सोच र बुद्धिको कुरा हो। उहाँले जे बोल्नुभयो, जसरी बोल्नुभएको थियो, उहाँले कुन कुरा बोल्नुहुन्थ्यो हुँदैन थियो, त्यो सम्मानित अदालतले डिसिजन गर्ने कुरा हो। त्यसरी कसैले पनि साङ्घातिक अपराध आक्रमण गर्नु हुँदैन थियो। त्यो आक्रमणप्रति हाम्रो पनि खेद छ। म स्वयं कानुन व्यवसायी भएको कारणले मैले पनि त्यसमा खेद प्रकट गर्दछु। तर एउटा कुरो म तपाईँहरूलाई मिडिया मार्फतै के भन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू त्यति उत्तेजित र अशृङ्खल छन् भन्ने मलाई लाग्दैन। सायद त्यो भिडमा को कसैले गरेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई बदनाम गराउने
सहयोग भयो भन्ने तपाईँहरूको धारणा।
भावनाले अन्य कसैले आक्रमण गरेका हुन सक्छन्। राष्ट्रिय स्वतन्त्र पार्टी यसमा चाहिँ नि दुखी छ।
भोलिको दिनमा कार्यकर्ता पऱ्यो भने रासोपाले कारवाही गर्न पछि हट्दैन।
हामीले त्यसरी उशृङ्खल गर्ने व्यक्तिहरूलाई हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट हामी त्यसलाई त्यस्तो चाहिँ कारवाही गर्छौँ। हामीले आफ्नो उसमा चाहिँ नि अनुशासनभन्दा बाहिर गयो भने राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि कानुन विभाग छ, अनुशासन कमिटी छ, त्यहाँबाट त्यस्ता व्यक्तिहरूलाई कारवाही हुन्छ। हामी त्यो उशृङ्खल काम गर्न राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि कार्यकर्ता नेताहरूलाई चाहिँ नि ऊ छैन, छुट छैन।
अब आदेशतर्फ आउँ। आदेश जसरी चाहिँ दिइएको छ आज र 60 लाखको बिगो सरी धरौटी होइन लिएको छ, त्यसलाई चाहिँ तपाईँहरूले कसरी समीक्षा गर्नुहुन्छ?
हजुर हजुर, दरोटी
अलिक बढी भएको थोरै भएको के
होइन, हामीले सम्मानित अदालतले कास्की जिल्ला अदालतमा एउटै केस उसै प्रकारका केसहरू भइसकेको कारणले गर्दाखेरि हामीले के मागेका थियौँ भने सम्मानित अदालत कास्की जिल्लामा धरौटी राखिसकेको हुनाले फेरि पुनः धरौटी राखिराख्नु पर्ने होइन, साधारण तारिकमा छोडिदिनुहोस् भनेर हामीले चाहिँ के थियो भने विद्वान मित्रहरूले, यहाँ चाहिँ प्रोफेसरहरू पनि हुनुहुन्छ, क्रिमिनोलोजिस्टहरूले पनि आएर बहस गरेर भनिसक्नु भएको छ।
साधारण
बहस पैरवीको सिलसिलामा हामीले ती कुराहरू उठाएका थियौँ र सम्मानित अदालतले जे आफ्नो विवेकले, सम्मानित न्यायालयका न्यायमूर्तिले आफ्नो विवेक जे प्रयोग गर्नुभयो त्यसमा हामी खुसी छौँ। हामीले आज किनभने हाम्रो पार्टी सभापतिलाई हामीले आज जनताको माझमा ल्याएर तपाईँहरूको अगाडि आएर हामी खुसी व्यक्त गर्न पाएका छौँ। हामी त्यसैमा सन्तोष छौँ। हामीलाई चाहिँ अदालतले मागेको 60 लाखमा हाम्रो कुनै आपत्ति छैन।
अब रूपन्देही लाने कुरा पनि छ,
भोलि उहाँ चाहिँ नि त्यो चाहिँ नि सफाइ पाउँदाका दिन त्यो 60 लाखको धरोटी हाम्रो फिर्ता आउँछ, हामीलाई कुनै ट्रबल छैन।
रूपन्देही लाने कुरा पनि छ, त्यो बारे के जानकारी?
रूपन्देही पर्सा र चितवनको बारेमा अहिलेसम्म सम्मानित अदालतमा कुनै प्रकारको पत्र आइसकेको छैन, हामीलाई त्यो जानकारी छैन। सम्मानित अदालतमा मुद्दा दायर गरेर प्रहरीले अथवा अदालतले ल तपाईँ फलानु ठाउँमा हाजिर हुनु अथवा त्यहाँ मुद्दा सकिसकेपछि फलानु अदालतमा हाजिर हुन पठाइदिनु भनेर सम्मानित काठमाडौँ जिल्ला अदालतलाई लेखेको पाइएन। त्यसकारण भोलि परिवेश के हुन्छ त्यो पछिको।
परिवारसँगै बस्नुहुन्छ भोलि?
हजुर, अब आजैदेखि उहाँ परिवारसँग जानुभयो, परिवारसँग बस्नुहुन्छ।
परिवारसँगै बस्नुहुन्छ? त्यस्तो पऱ्यो भने चाहिँ के हुन्छ, उहाँ सोझ जानुहुन्छ कि प्रहरीले लिएर जान्छ?
अनि जसरी काठमाडौँ जिल्ला अदालतमा उहाँ आफै हाजिर हुन आउनु भएको थियो, त्यसरी रूपन्देही, पर्सा, चितवन जहाँबाट खबर आउँछ त्यहाँ हाजिर हुन जाने हाम्रो चाहिँ उ छ, त्यसमा कुनै ट्रबल छैन।
अन्तिम प्रश्न तपाईँलाई, जसरी चाहिँ यहाँको न्यायालयले दिएको आदेशलाई तपाईँले सम्मान गर्नुभएको छ, भोलिको दिनमा कदम कदाचित होइन, भोलिको भवितव्य हो त्यो भन्न सकिन्न, तर चितवन या त फेरि पर्सा या त फेरि चाहिँ रूपन्देहीबाट त्यस्तो निर्णय आइहाल्यो या त फेरि चाहिँ प्रमाणको आधारमा उनलाई चाहिँ थुना राख्नु पऱ्यो भने चाहिँ त्यसलाई स्वीकार गर्नुहुन्छ?
हजुर, मैले तपाईँलाई अगाडि नै भनिसकेँ, म कानुनको विद्यार्थी हुँ, न्यायालय मेरो मन्दिर हो र न्यायमूर्ति मेरा मन्दिरका पुजारी हुन्। उहाँहरूले गरेको आदेशमा हामी जतिखेर पनि स्वीकार्य छौँ। चित्त बुझेन भने 73 नम्बर बमोजिम हामी उच्च अदालत जाने हाम्रो बाटो खुला छ। हामी जाने जुनसुकै निर्णय आए पनि हामी त्यसमा विचलित हुन्नौँ।
हस्, धन्यवाद तपाईँलाई।
हस्, thank you sir.
हजुर। प्रमाण छ भन्नेहरू कता हो?
अब भोलि अदालतमा हाजिर हुनुहुन्छ, त्यसलाई चाहिँ हामीले नभनौँ, हामीले अदालतमा त्यो प्रश्न उठाइसकेका छौँ र भोलि प्रमाण बुझ्ने सिलसिलामा सम्मानित अदालतले प्रमाण छ भन्ने व्यक्तिहरू आउँछन्, लिएर आउलान्, अहिलेसम्म लिएर आएका छैनन्। र म तपाईँहरूलाई त्यो पनि भनेको थिएँ, मैले तपाईँहरूकै माझमा मैले कुनै दिन भनेको थिएँ, Gaganji if you have proof please provide me, I am going to argue against Rabi लामिछाने भनेको थिएँ। उहाँले त्यो प्रमाण ल्याउन सक्नु भएको छैन, उहाँ चाहिँ नि आफै मिथ्या हो।
सही हो, सही हो। संसद भवनमा हात हल्लाउने प्रमाण छ भनेर हात हल्लाउने।
उहाँले त्यो प्रमाण देखाउनु भएको थियो, खालि कागती कोष्ठ मात्रै हो। त्यस्ता व्यक्तिहरूलाई हामी के भन्छौँ, कानुनको भाषामा कृत्य र फटाहा भन्छौँ। यो अन्यथा नलागोस्।
सही हो, सही हो।
हस्, thank you sir. हस्, हस्, नमस्कार। हस्।
ठाउँ ठाउँमा लगेर थुन्दाखेरि अलि राम्रो काम भएको छैन। अब यो सरकारले बुझ्नुपर्ने कुरा हो। अब देशको लागि कस्तो युवा चाहिन्छ, कस्तो व्यक्ति चाहिन्छ, देश र जनताले चाहेको रवि, त्यो त सरकारले पनि छानबिन गर्न जरुरी छ होइन। अब मैले पनि त्यही नै भन्न चाहन्छु।
अब यस मलाई कस्तो लाग्छ कि अब रवि जस्तो होइन, अहिले हाम्रो यो देश नेपालमा एउटा रवि मात्रै होइन कि रवि जस्ता उच्च तहमा पुगेका कति व्यक्तिहरू पनि त्यस्तो भनौँ न भ्रष्टाचारको कामहरू गरिरहेका हुन्छन्, घुस खाने भ्रष्टाचारीको काम त गरिरहेका हुन्छन्, तर रवि मात्रै त्यो व्यक्ति त्यस्तो छैन नि त।
दिदीले के भन्नुहुन्छ तपाईँ?
अनि रविको ठाउँमा अरूलाई पनि त्यो एङ्गलबाट हेरियोस्, त्यो दृष्टिकोणबाट हेरियोस् र होइन सबैलाई चाहिँ नि इक्वल खालको एउटा समान रूपको चाहिँ व्यवहार गरियोस्। रवि चाहिँ निर्दोष छ भन्ने मलाई लाग्छ, किनकि रवि भनेको अहिले देशको लागि केही गर्छ भनेर युवाहरू सबैजनाले चाहिँ नि गर्न सक्ने एउटा व्यक्ति भनेर उसलाई एउटा गृहमन्त्री जस्तो पदमा पनि पुर्याएको हो होइन। अब उसलाई काम गर्न दिएन कि उसलाई चारैतिरबाट रोक्ने काम अनि पछि त्यस्तो भइरहेको जस्तो लाग्छ।
दबाब भयो।
अब त हामीले त के भने युवाहरूको र यो देशको लागि केही गर्छु भनेर नै आएको मान्छे हो नि त रवि त होइन।
अब देश जति लुटेर भ्रष्टाचारीले खतम बनाए, अब एउटा रविले एउटा देशको लागि म केही गर्छु।
रवि चाहिँ निर्दोष छ, रवि चाहिँ निस्किनुपर्छ भन्ने जस्तो लाग्छ।
रवि निर्दोष भन्नुभयो तपाईँले, ठ्याक्कै न्यायाधीश जस्तै निर्दोष हुने आधार चाहिँ के के देख्नुहुन्छ ल भन्नुहोस् त?
नै निर्दोष हुने आधार भनेर नै सबैजना रविको पछि लागिराख्नु भएको छ क्या होइन।
रविको पक्ष लाग्दैमा फेरि निर्दोष हुन्छन् भन्ने पनि त छैन नि, होइन?
रविको पछि नै रविले काम गरेको हो कि भन्ने कुरा त्यो पुष्टि त भइसकेको छैन नि त, अनि पुष्टि भइसकेको छैन होइन।
छैन, त्यही त न्यायिक प्रक्रियामा छ।
अब अदालतले हो साँच्चै उसले गल्ती नै गरेको छ भने सजायको भागीदार हुन्छ नै। अब उसले गल्ती गरेको नहुँदा नहुँदै पनि अब ऊ नै अपराधी हो भनेर त्यस किसिमको चाहिँ काम गर्नु भएन भन्ने कुरा हो।
जस टुङ्गो लगाइदिनु पऱ्यो यथायकिन प्रमाणको रूपमा, होइन?
त्यही त।
अहिले के देख्नु भएको छ, जसरी अहिले राजनीतिक एउटा वृत्तमा जस रवि पक्ष र अर्को चाहिँ सत्ता पक्षको अलिकति जुवारी पनि चलिरहेको अवस्थामा तपाईँहरूले के देख्नु भएको छ राजनीतिलाई हेर्दाखेरि चाहिँ?
अब राजनीतिलाई हेर्दाखेरि मैले चाहिँ नि समग्रमा रवि जो स्वतन्त्र पार्टीको उम्मेदवार भएर रविले चाहिँ नि जुन पार्टी यसरी गरे नि त, त्यो पश्चात चाहिँ नि रविले केही गर्छु भनेर नै रवि लागेको हो होइन। अब उसले आफ्नो उहाँको चाहिँ सिटिजन त्यागेर नेपालमा आउनुपर्ने उसलाई केही थिएन नि त, नेपालको केही देखेर नै गर्छु भनेको। हरेक क्षेत्रमा नेपाल पिछडिएको छ, देशको दुर्गम जिल्लादेखि लिएर हरेक ठाउँमा दुखी गरी अन्यायमा परेका कति छन् कति छन्, तिनीहरूको केही गर्छु भनेर आएको हो। तर आउँदा आउँदै पनि उसलाई गर्न नदिएको हो कि उसलाई पछि पारेको हो कि भन्ने जस्तो मलाई चाहिँ लाग्छ। अहिले चाहिँ जति पनि अहिले राजनीतिक दलहरू छन् यी सबै पद र पावरको लागि चाहिँ अगाडि बढ्ने, भ्रष्टाचार त यहाँ कतिले गरेछन् कतिले गरेका छन्, सबको छानबिन गर्ने भने यहाँ कोही पनि शुद्ध गाईको दुधले नुहाएका छैनन् के। यहाँ एउटा रविको मात्रै कुरा गरिन्छ।
सबै दोषी छन्, रवि पनि दोषी हुनुपर्छ भन्ने धारणा?
रवि पनि दोषी होइन कि रविलाई नै त्यस हिसाबले हेरियो नि त, रविलाई नै त्यही ड्याङको मुला हो भन्ने जस्तो भयो क्या रविलाई पनि
त्यही न्यायको मुला बनाइयो।
त्यस्तो भएको छ। अब त्यो
त्यही सबै
त्यसो भए तपाईँले भन्न खोजेको राजनीतिक प्रतिशोध चाहिँ साथ दिएको छ हो, त्यही भन्न खोज्नु भयो।
न्याय अब उसले हजुर
यो त के
रविलाई सकाउनै खोजेका हुन् त त्यसो भए?
न्यायिक हुन पर्यो के?
रविलाई त सकाउनै खोजेका हुन् मलाई।
रविलाई पनि सबै जिल्ला अदालतले हेर्दाखेरि पनि न्यायिक के हो छानबिन गर्नु पर्यो नि उसको तर्फ, के हो न्यायिक के हो भनेर त्यो चाहिँ अदालतले छानबिन गर्नु पर्यो। तर हामी बाहिर बाटा हिँडेको मान्छेले भनेर त भएन, हो कि होइन?
यो सम्बन्धित ठाउँमा
सत्य
बुवाले पाएको कुरा गर्नुभयो है,
हुन पर्यो कि यसको छानबिन दुधको दुध पानीको पानी हुन पर्यो।
सत्य गर्न पर्यो। सत्य के हो? हामी जस्तै भन्यो सत्य के हो, जे छ त्यो हुन पर्यो।
जे छ त्यो हुनु पर्यो, रवि दोषी हुनु हो भने कारबाही।
मेरो भनाइ यो, जे छ त्यो हुन पर्यो।
अब जस्तो कि नि बुवा, तपाईँले ठ्याक्कै एउटा बडो पाएको कुरा गरिरहँदाखेरि गगन थापाले चाहिँ रविजी विरुद्ध चाहिँ मसँग प्रमाण छ, प्रमाण छ पनि भन्नुभएको थियो होइन, तर त्यो प्रमाण पनि अहिलेसम्म बाहिर आइसकेको छैन। त्यो एङ्गलबाट हेर्दाखेरि, त्यो कोणबाट हेर्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस् त?
अब उहाँको बारेमा मलाई त्यता जानकारी छैन। मलाई के लाग्छ भनेर भनेदेखि चाहिँ रविले गल्ती गरेको हो भने छुट पाउन हुन्न, गल्ती चाहिँ गरेको छैन भने जुन जिल्लाले जहाँ लगे पनि होइन त्यसले छानबिन गर्नुपर्छ भन्ने मेरो मान्यता।
ए हस् बुवा, धन्यवाद।